सर्वप्रथम यहाँहरू सबैलाई अनेरास्ववियूको केन्द्रीय कार्यालयमा हार्दिक स्वागत गर्न चाहन्छु। निकै लामो समय पछाडि तपाईहरुलाई यो कार्यक्रममा स्वागत गर्न पाएका छौँ। सङ्घर्षको दोस्रो चरणको कार्यक्रम सार्वजनिक गर्ने सन्दर्भमा यसो भन्दै गर्दा तपाईहरुलाई अलिअलि कन्फ्युजन पनि छ र किन कन्फ्युजन छ भने अनेरास्ववियूको केन्द्रीय कार्यालयमा स्वागत गर्दै गर्दा अनेरास्ववियूकै नाममा केही साथीहरूले विभिन्न ढङ्गबाट पत्रकार सम्मेलन, अरू कार्यक्रमहरू आदि इत्यादि पनि गर्दै गरेको हामी सबैलाई थाहा छ। त्यसैले हामीहरूले भनेको त्यो अनेरास्ववियु नामधारी अरू धेरै सङ्गठन होला, तर आज तपाईँहरू जुन केन्द्रीय कार्यालयमा हुनुहुन्छ र जुन सङ्गठनले आज प्रतिगमनका विरुद्धमा ओली नेतृत्वको सरकारले गरेको असंवैधानिक जनघाती कदमका विरुद्धमा दोस्रो चरणको सङ्घर्षको कार्यक्रम जो घोषणा गर्दैछ, यही अनेरास्ववियु आधिकारिक अनेरास्ववियु हो। हामी यसै मात्रै दाबी गरेका छैनौँ। अनेरास्ववियूको इतिहासले पनि त्यो कुरा बताउँछ कि अनेरास्ववियु कहिल्यै पनि प्रतिगमनको मतियार बन्दैन, प्रतिगमनको स्वागत गर्दैन, जनघाती कदमको स्वागत गर्दैन, असंवैधानिक कुनै पनि प्रकारका गतिविधिहरूको साक्षी बस्दैन, त्यससँग मलामी जाँदैन र जो मलामी जान्छ त्यो अनेरास्ववियु होइन, त्यो नक्कली अनेरास्ववियु हो, त्यो नामधारी अनेरास्ववियु हो। त्यसैले म तपाईहरुलाई स्पष्ट हुन र नझुक्किन पनि आग्रह गर्न चाहन्छु। र गत 10 गते नै हामीले अनेरास्ववियूको त्यस प्रकारको प्रवृत्ति सङ्गठनभित्र देखा परेको मण्डली प्रवृत्ति भनेर हामीहरूले भनेका छौँ। त्यो प्रवृत्ति र त्यो प्रवृत्ति बोकेका साथीहरूलाई खास गरी एकता पछाडि बनेको अनेरास्ववियूको संयोजकको रूपमा रहनुभएको साथीलाई हामीले गत 10 गते नै सङ्गठनको बहुमतले, उहाँहरूले केही मिडियाहरूमा भन्नुभएको छ हामीसँग 80% 81% साथीहरूको बहुमत छ भनेर, हामीले एकता गर्दाखेरि 335 जनाको केन्द्रीय समिति बनाएका थियौँ, 3वटा आयोग बनाएका थियौँ, जिल्ला समितिहरूको बाँडफाँड गरेका थियौँ। त्यो सबै कुरालाई हेर्दाखेरि म तपाईँहरूलाई केही समय पछाडि यसको सबै केही टुङ्गिन बाँकी छ, तपाईँहरूलाई हामी पत्रकार सम्मेलन मार्फत नै सार्वजनिक गर्नेछौँ र उहाँहरूलाई हामी चुनौती दिन चाहन्छौँ। अनेरास्ववियूको वैधानिक, अनेरास्ववियूको बहुमत, अनेरास्ववियूको विधान अनुसारको केन्द्रीय समिति हामीसँग छ। हामीसँग अहिले पनि 335 जनाको केन्द्रीय समितिमा हामीसँग 197 साथीहरूको हामीसँग हस्ताक्षर छ। केही साथीहरूको टुङ्गिन बाँकी नै छ र उहाँहरूले भन्नुभएछ हामीसँग 81% थियो र उहाँहरू अल्पमत बसेर एउटा जुलुस कमिटी बनाउनु भएछ र अब त्यो जुलुस कमिटीको पनि कुनै आधिकारिकता, त्यसको कुनै औचित्यता छैन र त्यो होलसेलमा बनाइएको केन्द्रीय समिति बाहेक अल्पमतले बनाएको त्यो केन्द्रीय समिति त्यसको कुनै वैधानिकता छैन, त्यसको कुनै कानुनी आधार छैन। र अब उहाँहरूले यस्तो बनाउनु भयो कि कमिटी त्यो हेर्दा पनि बडा हामीलाई लाज लाग्छ। त्यो इकाइ प्रत्येक कलेजमा पनि केन्द्रीय समिति, यो क्याम्पस केन्द्रीय समिति, यो जिल्ला केन्द्रीय समिति। अब उहाँहरूसँग कुनै विद्यार्थीको एकजना पनि विद्यार्थी उहाँहरूसँग नयाँ विद्यार्थी छैन, उहाँहरूसँग केन्द्रीय समिति बाहेकको तल कुनै कमिटी छैन, उहाँहरूसँग होलसेलमा एउटा मात्रै केन्द्रीय समिति छ जो एउटा जुलुस कमिटीको रूपमा उहाँहरूले एउटा खाली पेपर उहाँहरूले दिनुभएको छ नाम राखेर। तपाईँ रत्न पार्कमा त्यो खाली पेपर राखेर विद्यार्थीलाई भर्ती गर्न चाहने, बस्न चाहने विद्यार्थीहरूलाई खुला आह्वान गरिएको छ केन्द्रीय समितिमा तपाईँलाई स्वागत छ भनेर। हाम्रो अनेरास्ववियु शहीदहरूको रगतले, हजारौँ विद्यार्थी नेताहरूको योगदानले, लाखौँ विद्यार्थीहरूको आस्था र विश्वासको केन्द्र भएको यो विद्यार्थी सङ्गठन त्यस्तो होलसेल कमिटी होइन। यसले अग्रगमनको पक्षमा, परिवर्तनको पक्षमा, शैक्षिक अधिकारको पक्षमा, संविधानको पक्षमा जहिले पनि वकालत गर्ने र तल्लो कमिटीबाट आधारभूत कुराहरू सिक्दै सिक्दै कमिटीको विधान अनुसार सिक्दै सिक्दै आएको साथीहरू मात्रै यो कमिटीको सेन्ट्रल कमिटीसँग नीति निर्माणको तहसम्म आएर काम गर्ने स्थिति बन्छ। त्यसैले उहाँहरूले जुन प्रकारको अल्पमत बसेर होलसेल कमिटी बनाउनु भयो, जुलुस कमिटी बनाउनु भयो, त्यो जुलुस कमिटीको कुनै औचित्यता छैन भन्ने पनि हामी जानकारी गराउन चाहन्छौँ र हामीले पार्टीलाई सङ्गठनको नेतृत्व बारेमा जानकारी गराएका छौँ, सिफारिस गरेका छौँ र चाँडै पार्टीले अनेरास्ववियूको केन्द्रीय समितिको नीतिगत निर्णय गर्नेछ र यो अनेरास्ववियु आफ्नो आफ्नो विरासतमाथि आफ्नो दायित्व र आफ्नो जिम्मेवारीप्रति पूर्ण अगाडि बढ्नेछ भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आजको पत्रकार सम्मेलनमा हामीले तयार गरेको विज्ञप्ति तपाईँहरूको बिचमा म सरस्वती पढेर सुनाउन चाहन्छु। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन केन्द्रीय कमिटी।
प्रेस विज्ञप्ति। प्रधानमन्त्री केपी ओलीद्वारा गत पौष 5 गते असंवैधानिक रूपमा प्रतिनिधि सभाको विघटन गर्दै चालिएको प्रतिगमनकारी र अलोकतान्त्रिक कदमका विरुद्ध हाम्रो गौरवशाली संगठन अनेरास्ववियु सोही दिनबाटै निरन्तर आन्दोलनमा छ। अनेरास्ववियु आफैले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षार्थ सङ्घर्षको मैदानमा दृढतापूर्वक अघि बढिरहेको छ। यसै बीचमा संविधानले प्रत्याभूत गरेको शान्तिपूर्ण प्रदर्शन र अभिव्यक्ति स्वतन्त्रताको हकलाई कुल्चँदै प्रदर्शनकारीलाई धम्क्याउने, तर्साउने, धरपकड गर्ने कायरतापूर्ण कार्य नगर्न चेतावनी दिन चाहन्छौँ। यदि नागरिकको वाक स्वतन्त्रता र मौलिक हकलाई प्रतिगमनकारी मौलिक हकलाई सत्ताको बुटले कुल्चने धृष्टता गरेमा त्यसको सशक्त प्रतिरोध गर्न बाध्य हुनेछौँ। असंवैधानिक रूपमा विघटन गरिएको प्रतिनिधि सभा पुनः स्थापना गर्दै प्रतिगमनकारी कदम नसच्याउँदासम्म हाम्रो सङ्घर्ष अझ सशक्त रूपमा अघि बढ्नेछ। यसै सन्दर्भमा पहिलो चरणको सङ्घर्षको कार्यक्रम भव्य रूपमा सम्पन्न भएको ठहर गर्दै दोस्रो चरण अन्तर्गत तपसिल बमोजिमका सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्दछौँ। दोस्रो चरणका सङ्घर्षका कार्यक्रमहरू पौष 21 गते आजकै मितिबाट ओली सरकारका मन्त्रीहरूलाई कालो झण्डा प्रदर्शन गर्ने। आजकै मितिबाट प्रत्येक कलेजमा कालो ब्यानर राखी विरोध प्रदर्शन तथा कोणसभा गर्ने। पौष 22 गते उपत्यकामा लालटिन जुलुस र उपत्यका बाहिर आवश्यकता अनुसार लालटिन, सिठी, लाठी जुलुस प्रदर्शन गर्ने। पौष 23 गते देशव्यापी रूपमा प्रधानमन्त्रीको पुतला दहन गर्ने, प्रतिगमनकारी निर्णय गरेका प्रधानमन्त्रीको पुतला दहन गर्ने। पौष 24 गते सिटिओ कार्यालयमा ज्ञापन पत्र तथा धरना कार्यक्रम गर्ने। पौष 25 गते असंवैधानिक कदम विरुद्ध सडक बहस कार्यक्रम गर्ने। पौष 26 गते बैलगाडा प्रदर्शन गर्ने। पौष 27 गते प्रतिगमनको विरुद्ध सडक कविता, गीत, गजल कार्यक्रम गर्ने। पौष 28 गते सडक नाटक, सडक आर्ट भनेको स्ट्रिट वाल पेन्टिङ लगायतको कार्यक्रम गर्ने। पौष 29 गते सडकमा प्ले कार्ड सहित कार्टुन प्रदर्शन गर्ने। शैक्षिक सङ्घर्षका सन्दर्भमा सङ्घीय संसदबाट सर्वसम्मत रूपमा जारी गरिएको कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको नक्सामा भएको भूमि फिर्ता गर्न र उक्त भूमिसहित शिक्षा मन्त्रालयले प्रकाशित गरेको पाठ्य सामग्री तत्काल वितरण गर्न सङ्घर्ष गर्ने, दबाब दिने। कक्षा 11 को पाठ्यक्रममा देखिएको अन्यलता तत्काल अन्त्य गर्न दबाबमूलक कार्यक्रम सञ्चालन गर्ने। कोभिड-19 का कारण अवरुद्ध परीक्षा तत्काल सुरु गर्न र अनलाइन कक्षाको नाममा मनपरी ढङ्गले लिएको शुल्क खारेज गर्न आन्दोलन गर्ने। रञ्जित तामाङ सहसंयोजक। यसरी हामीले दोस्रो चरणको सङ्घर्षको कार्यक्रमहरू तयार गरेका छौँ र 1 गते, माघ 1 गते तेस्रो चरणको सङ्घर्षको कार्यक्रम घोषणा गरिनेछ। अहिलेको प्रतिगमन असंवैधानिक र जनघाती कदम नसचिएसम्म र यो परिस्थिति संसद विघटन पुनर्स्थापित नभएसम्म हामी विभिन्न चरणका सङ्घर्षका कार्यक्रमहरू गर्दै जानेछौँ। 1 गतेसम्ममा कुनै राजनीतिक परिवर्तन नभएको खण्डमा र हाम्रा दबावका सङ्घर्षका कार्यक्रमहरूका बीचमा कुनै राजनैतिक निर्णय भएर अथवा अदालत वा चाहिँ संसद पुनर्स्थापनाको कुनै आधार तयार भएमा हाम्रो सङ्घर्षको कार्यक्रमको बारेमा हामी नयाँ निर्णय लिनेछौँ। यद्यपि यो प्रतिगमन नसचिँदासम्म अनेरास्ववियुले सङ्घर्षको कार्यक्रम जारी राख्नेछ र दोस्रो चरणको कार्यक्रम सम्पन्न भइसके पछाडि यसको समीक्षासहित 1 गतेबाट माघ 1 गते हामी तेस्रो चरणको सङ्घर्षको कार्यक्रम घोषणा गरिने पनि म यो पत्रकार सम्मेलनमै जानकारी गराउन चाहन्छु। र हाम्रो सङ्गठनको तर्फबाट तेस्रो चरणको सङ्घर्षको कार्यक्रमहरू यही रहेको छ। म यति भन्दै यो पत्रकार सम्मेलनमा उपस्थित तपाईँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र तपाईँहरूको केही जिज्ञासा र विषय भए थप विषयहरू हामी स्पष्ट गर्नेछौँ भन्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।